안녕하십니까. आज क्वेसन एन्सर सोल्युसनको सेट नम्बर 21 को रिडिङ पार्ट हामीले आज गर्न गइरहेछौँ। यसमा चाहिँ एक नम्बरमा चाहिँ के छ त भने 다음 그림을 보고 맞는 단어를 고르십시오. आउने चित्रलाई हेरेर मिल्ने शब्दलाई छानिसियोस् भनेको छ। यहाँ सुनखल्ले भनेको चाहिँ के हो त? त्यो यस्तो लट्ठीमा राखेर पुस्ने मिल्दे होइन कि के त, हातैले पुस्ने खालको कपडालाई के भन्छ? अनि सुनसुगन भनेको के हो त? हाते रुमाल अथवा हाते टावेल जे भनौँ हैन। सुन थोजाङ भनेको चाहिँ थोजाङ भनेको के हो? छाप। अनि सुन थोजाङ भनेपछि के भयो त? हातले लगाउने छाप है, मेसिनले लाउने होइन कि हातले लाउने भन्नु खोजेको है। त्यस्तै सुन खौल भनेको के हो त? ऐना हो हैन। सुन खौल भनेपछि के भयो त? हाते ऐना है। भनेपछि यो के जस्तो देखिन्छ त यो चारवटा मध्ये? अब हातले पुस्ने कपडा भन्न त मिलेन, रुमाल भन्न नि मिलेन, यसलाई छाप भन्न पनि मिलेन। 그래서 정답은 4번입니다. त्यस्तै दुई नम्बरमा चाहिँ के छ त भने 다음 그림을 보고 맞는 문장을 고르십시오. आउने चित्र हेरेर मिल्ने वाक्यलाई छानिसियोस् भनेको छ। यहाँ चाहिँ हामीलाई के देखाइदिएको छ त हेर्नु त, बेल्चा है। यसलाई के भन्छ त? मोजुङसाप भन्छ। मोजुङसाप इम्निदा भन्न त मिलेन, यति लामो बिड हुँदैन त्यसको हैन। मोजुङसापको के हुन्छ? त्यहीँनिर यहीँनिर कुचुक्कै हुन्छ हैन। अनि साप इम्निदा भनेको बेल्चा हो भन्न चाहिँ मिल्छ कि जस्तो छ है। अनि खोक्खैनी भनेको के हो? गैँती हो भन्ने भयो, मिल्छ र? अनि खैनी इम्निदा कोदालो हो भन्न पनि यसलाई मिलेन। 그래서 정답은 2번입니다. है। अब त्यस्तै 3 नम्बरमा जाउँ। 다음 단어와 관계 있는 것이 무엇입니까? आउने शब्दसँग सम्बन्धित हुने कुरा चाहिँ के हो? ताल्की भनेको स्ट्रबेरी है। अनि छागेचुङ भनेको प्रमाण पत्र। अनि हागुई भनेको के हो त? स्कुलको कुनै कक्षा चाहिँ पास गरेको प्रमाण, सर्टिफिकेट जस्तो कि। ताल्की छुप्ता भनेको के हो? छुप्ताको मिनिङ थाहा छ? छिप्ता चाहिँ टिपेर हो, यसलाई चाहिँ कस्तो त अलि बल लगाएर उठाउनु पर्ने कुरा जस्तो, उठाउनु मात्रै भनौँ न हैन, उठाउनु। अनि छाप्ता भनेको के हो? समात्नु। तादा भनेको टिप्नु पनि हुन्छ अनि प्राप्त गर्नु पनि हुन्छ है। थाप्ता भनेको लिनु अथवा पाउनु। भनेपछि अब हेर्नु त, तालगिर छुप्ता, तालगीलाई उठाउँछु मैले, यहाँ तल छ तालगी, यसलाई उठाउँछु भन्न पनि मिल्दा मिल्दा त, तर त्यति सान्दर्भिक चाहिँ हुँदैन है, यो मिलेन। छागेचुङ छुप्ता, छागेचुङ भनेको के हो त? केही कुराको प्रमाणपत्र होइन। त्यो प्रमाणपत्र चाहिँ उठाउँछु, यहाँ भएको प्रमाणपत्र उठाउँछु भन्दा भन्नै नमिल्ने त होइन, तर त्यस्तो सान्दर्भिक चाहिँ हुँदैन है। अनि हागुईको पनि त्यही भइहाल्यो, स्कुलमा पढेको कुनै लेभलको चाहिँ प्रमाणपत्र जस्तो हो, त्यो पनि त्यही सन्दर्भ हुन्छ। त्यही भएर यो चाहिँ त्यति मिल्ने जस्तो देखिएन है। तालगिर छाप्ता यस्तो प्रसङ्ग आउला त भन्ने बेलामा कहिले प्रयोगमा आउँछ त? आउँदैन है। अब भन्नै मिल्दैन कहिल्यै पनि भन्ने जस्तो त होइन, तर यो सान्दर्भिक चाहिँ हुँदैन हैन, किन भन्दा तालगिरी छाप्ता चाहिँ हुँदैन है, योसँग यो मिलेन है। अनि छागेचुङ छाप्ता प्रमाणपत्र समात्नु, प्रमाणपत्र यहाँ भएकोलाई मैले यसरी समात्छु भन्नै नमिल्ने त होइन, तर त्यस्तो सान्दर्भिक चाहिँ हुँदैन त्यस्तो अभिव्यक्ति है। अनि हागुई भनेको पनि त्यस्तै भइहाल्छ, प्रमाणपत्र जस्तै भइगयो होइन। त्यो पनि यहाँ भएको प्रमाणपत्रलाई मैले त्यो स्कुलको प्रमाणपत्रलाई मैले यसरी उठाउँछु भन्दै नमिल्ने त होइन, तर चाहिँ यो सान्दर्भिक चाहिँ हुँदैन। अब तादा भनेको के हो त? कुनै पनि प्रमाणपत्र पाउनु अथवा के हो त टिप्नु, केही कुरा हैन, तरकारीहरू हैन, फलिरहेको फलफुलहरू यस्तोलाई टिप्नुलाई चाहिँ के लाग्छ त? तादा लागिरहेको हुन्छ। त्यही भएर अब यो तालगिरिल तादा भन्न पनि मिल्यो हैन, किनभने फलफुल तरकारी टिप्ने जस्तोलाई हो हैन। अनि छागेचुङल तादा भन्न पनि मिल्यो, किनभने प्रमाणपत्र प्राप्त गर्नु लिनु जस्तो हो हैन, त्यस्तोमा चाहिँ यो लाग्ने नै यही हो हैन, त्यही भएर यो मिल्छ होला।
प्राप्त गर्नु।
अब हागुइल तादा भन्न पनि मिल्यो, किन भन्दा छागेचुङ र हागुई चाहिँ उस्तै खाले कुरा भइहाले हैन, त्यसले नमिल्ने कुरै भएन है। अब तर फात्ता भनेको के हो त? पाउनु प्राप्त गर्नु जस्तो हो हैन, पाउनु लिनु जस्तो हो, सामान्यतया लिने के, यस्तो प्रमाणपत्र लिने जस्तो कुरा होइन कि सामान्य कुराहरू, अब जस्तै बुक लिनु हैन, अनि के भन्छ नोटबुक लिनु हैन, अरू केही सामान लिनु जस्तो कुरा हो हैन, त्यस्तोमा चाहिँ फात्ता लगाउने हो, यस्तोमा चाहिँ फात्ता चाहिँ लगाउन मिलेन। खुरेसा छङ्दाबुन सामान्यमिदा। अब जाउँ हामी ठाउँ थानवा फान्दे मारुन मसनिका आउने शब्दसँग विपरीत अर्थ राख्ने कुरा चाहिँ के हो भने है। सुङछादा, सुङछादा भनेको के हो त? पानी जहाज अथवा जहाजमा चढ्नुलाई चाहिँ के भनिन्छ? सुङछादा, चढ्नु जस्तो हो है। पानी जहाज अथवा जहाज चढ्नुलाई चाहिँ सुङछादा भन्छ है।
अरूमा चाहिँ लाग्दैन सर, अरू अरू चर्नुमा चाहिँ लाग्दैन।
हजुर, अरू बस चढ्नेमा त थादा नै भइहाल्छ है, रेल चढ्नुमा पनि थादा हुन्छ।
रुख चढ्नुमा
अब हेर्नु त यसको हामीले के मिनिङ छान्नु छ त? फान्देमाल छान्नु छ है। चढ्नुको ओर्लिनु होला नि त हैन, ओर्लिनु झर्नु जस्तो हुन्छ हैन। वानसाङ आधा भनेको के हो त? यो त पुरा गर्नु होला, पुरा गर्नु त मिल्ने कुरा भएन, मिल्छ त?
मिल्दैन।
अनि हाछा हाता भनेको चाहिँ के हो त?
झर्नु।
ओर्लिनु हैन, अनलोड गर्नु होइन, ओर्लिनु सामान झार्नु होइन, मान्छे आफू ओर्लिनु जस्तो मात्रै।
मान्छे।
भन्नाले माथि घरको माथिबाट ओर्लिनु होइन, फेरि यो त्यो नेरिँदा हुन्छ त्यस्तो चाहिँ।
गाडीमा।
यो चाहिँ के हो त? पानी जहाजबाट अथवा जहाजबाट ओर्लिने अवस्थालाई के हुन्छ त? हाछा हाता। म प्लेनबाट ओर्लिरहेको छु भन्न पर्यो भने के भन्दा फेङ्गी एस हाछा आएको इस्सायो भन्न पर्यो, त्यही भएर ओर्लिनु। अनि वानबुर आधा भनेको के हो त?
फिर्ता गर्नु।
रिफन्ड गर्नु होइन, फिर्ता गर्नु भयो। थाप्सुङ आधा भनेको र यो सुङछा आधा भनेको सिमिलर मिनिङ हो हैन, पिसुथान बाल हो। यो पनि के हुन्छ त? थाप्सुङ आधा भनेको यो पनि चढ्नु नै हो है, थाप्सुङ आधा है।
चढ्नु।
थाप्सुङ आधा भनेको चढ्नु हो, सुङछा आधा भनेको नि चढ्नु नै हो। सिपमा बोर्डमा हामीले चढ्ने प्रक्रिया जुन हुन्छ त्यसलाई चाहिँ भन्न मिल्यो है। अथवा त्यही बोर्डको तल्लो तलाबाट माथिल्लो भागमा हामीले भर्याङ राखेर चढ्ने छ अवस्था भने त्यस्तो पनि होइन प्रयोग गर्न मिल्छ, नमिल्ने होइन। भनेपछि अब हेर्नु त कुन चाहिँ मिल्छ होला त? यो त मिल्ने कुरै भएन, यो पनि सेम मिनिङ भयो, त्यो मिल्ने कुरा भएन, विपरीत मिनिङ चाहिँ 2 नम्बर मिल्ला है। त्यस्तै अब जाउँ हामी 5 देखि 9 सम्म। 5 देखि 9 सम्म चाहिँ पिनखाने थोरगाल खादागाल बादुङ गसल खोरिसिप्सियो खाली ठाउँभित्र जाने सबैभन्दा मिलेको कुराहरूलाई छानिसियोस् भनेको छ। छागबुल आल्ते फान्दसी 안전모를 착용해야 합니다।
भनेको काम गर्ने बेलामा अनिवार्य रूपमा सुरक्षित हेलमेट प्रयोग गर्नु पर्दछ। 안전모를 भनेको त्यस्तो सुरक्षित हेलमेटलाई छासेही भनेको के हो? विस्तृत रूपमा अथवा डिटेल्ली अथवा विस्तृत रूपमा भनौँ न हैन। अनि छोयङी शान्त तवरले, छनछनी भनेको
बिस्तारै
बिस्तारै, छेदेरो भनेको सही रूपले, सही तरिकाले। ल अब यति मिनिङ थाहा भइसकेपछि अब यहाँ राखेर हेरौँ त। सुरक्षित हेलमेटलाई डिटेल्ली प्रयोग गर्यो भने छेरुल येबाङहाल सुइसुम्निदा भनेको कम्पनीभित्र हुने दुर्घटनालाई चाहिँ हामीले रोकथाम गर्न सक्छौँ भन्ने कुरा मिल्छ होला?
रोकथाम गर्न सक्छ। मिल्दैन।
मिल्दैन, डिटेलमा प्रयोग गर्ने कुरो भएन है। अनि छोयङी शान्त तवरले मिल्छ त?
मिल्दैन।
मिलेन। छनछनी बिस्तारै बिस्तारै प्रयोग गरेर कम्पनीमा भित्र हुने दुर्घटना रोकिन्छ? रोकिँदैन। छेदेरो भनेको सही रूपले प्रयोग गर्यो भने चाहिँ रोकिन सक्छ हैन। हेलमेटलाई जुन तरिकाले प्रयोग गर्नुपर्ने हो त्यही तरिकाले प्रयोग गर्यो भने चाहिँ के हुन्छ त? दुर्घटनाबाट चाहिँ कम्पनीभित्र हुने दुर्घटनाबाट त्यसलाई रोक्न सकिन्छ। अब यो भयो एन्सर चाहिँ के हो त? 4 नम्बर। अब त्यस्तै उरी छिबेस भनेको हाम्रो घरमा हैन, हाम्रो घरबाट रहेछ यहाँ हैन, होइसागा मम्निदा, हाम्रो घरबाट कम्पनी चाहिँ के छ त? टाढा छ भन्यो भने हैन। 그래서 त्यसैले 출퇴근 시간이 भनेको हो त? त्यसैले कम्पनीमा जाने र कम्पनीबाट आउने समयमा चाहिँ भनेको के है, कम्पनीमा जाने समयमा र कम्पनीबाट आउने समयमा चाहिँ थुमथुमी भनेको कहिलेकाहीँ खल्लिम्निदा लाग्छ भन्ने भयो।
लाग्छ।
खल्लिम्निदा भनेको के हो त?
लाग्छ। समय लाग्छ।
लाग्छ भन्ने भयो है। कहिलेकाहीँ लाग्छ भन्ने मिल्छ त?
मिल्दैन।
कहिलेकाहीँ लाग्छ भन्न त मिलेन। अनि चालबुन
छोटो।
छोटो लाग्छ भन्न मिल्छ?
मिल्दैन।
मिलेन। पाल्ली
छिटो।
छिट्टो लाग्छ मिल्छ?
मिल्दैन।
अनि ओरे, ओरे भनेको के हो? लामो समय हो है, लामो समय लाग्छ हैन भन्न चाहिँ मिल्छ होला है। 그래서 정답은 4번입니다। अब जाउँ हामी 7 नम्बरमा। 오늘은 일이 많아서 आज चाहिँ काम चाहिँ धेरै भएर 다 못했습니다। सबै गर्न सकिन, सबै काम सक्याउन सकिन भन्ने भयो। 내일은 오늘보다 조금 일찍 भोलि चाहिँ आजभन्दा अलिकति सबेरै 출근하는 것 भनेको त काममा प्रवेश गर्ने कुरा हेस्सयो गरे मिल्छ कि? जस्तो पनि अलिअलि मिल्ला कि मिल्दैन?
मिल्दैन।
मिलेन है। अनि थुरगानुङ गत भनेको हो त?
भित्र जाने कुरा।
थुरगादा भनेको के हो त? कि त भित्र जाने हो भन्ने अर्थ हुन्छ एउटा यसले। अर्को अर्थ चाहिँ के हुन्छ त? काम छुटेर घरमा फर्किने अर्थ पनि यसले दिन्छ है। अब यहाँनिर चाहिँ सम्भवतः यसले के अर्थ दिन खोजेको होला त? घरतिर जाने, कामबाट छुटेर घरतिर जाने कुरा यसले बताउन खोजेको होला। यो त बरु काममा जाने कुरा आएको थियो, यो चाहिँ घरबाट के भन्छ कामबाट फर्किने कुरा, फर्किने कुरा गरे, फर्किएर झन् मिल्छ त?
मिल्दैन।
हिजोको काम नै रहेको छ हैन, ए आजको काम रहेको छ, भोलि पनि फर्किने काम मात्रै गरेर हुन्छ त? हुँदैन नि त। त्यही भएर यो मिल्दैन होला है। चुलगुन आगिरो, गिरो आधा भनेको के हो त? निदो गर्नु हो है। के हो त? काममा प्रवेश गर्ने, काममा प्रवेश गर्ने निदो गरे भन्ने भयो नि त हैन।
गर्ने निदो गरे।
काममा प्रवेश गर्ने निदो गरे भन्ने भयो। थुरगागिरो, थुरगागिरो भनेपछि त के हो त? कामबाट फर्कने, घरतिर फर्कने निदो गरे भने झन् छिटो फर्किएर अब आज भन्दा पनि झन् छिटो फर्किएर अनि केही काम लाग्ला त त्यहाँ लागेन है, कामबाट फर्किने भयो यो हैन, त्यही भएर यो पनि मिलेन।
गरे।
그래서 정답은 3번입니다। अब जाउँ हामी 8 नम्बरमा है, 8 र 9 हेरौँ त। यहाँ 8 र 9 मा चाहिँ के छ त भन्दा शिक्षा हल्ते भनेको खाना खाने बेलामा चिगेनन् भनेको के हो त? चिगे भनेको कुनै पनि आइटमको सुपयुक्त बनाइएको परिकार, झोल सहित बनाइएको परिकारलाई के भन्छ? चिगे है। किम्चीमा झोलयुक्त परिकार बनाइयो भने किम्ची चिगे भयो। थोइन्जाङ राखेर झोलयुक्त परिकार बनाइयो भने थोइन्जाङ चिगे भयो है। सुन्दु राखेर तोफु के तोफु है, तोफु राखेर सुपयुक्त परिकार बनाइयो भने सुन्दुबु चिगे हुन्छ। यसरी है यस्तो आइटमहरू बन्ने हो। त्यही भएर शिक्षा हल्ते चिगे भनेको के हो त? खाना खाने बेलामा त्यो झोलयुक्त परिकार चाहिँ भन्न खोजेको के। सिक्था खाउन्दे थुगो भनेको त खाना खाने डाइनिङ टेबलको बिचमा राखेर है। थारुन सारमग्वा भनेको त अरू मान्छेसँग हमके सँगै मक्सुमनिदा भनेको खाइन्छ भने है। 그러나 तर 요즘에는 भनेको आजभोलिमा चाहिँ 각자의 접시에 भनेको के हो त? खाक्चा भनेको के हो त?
आफ्नो
टेबलको 접시에 भनेको
तपाईँहरू।
각자의 टेबलमा राखेको आफ्नो 접시에 भनेको प्लेटमा
खरस।
थल्दा भनेको के हो त? राख्नु हो है।
पस्किनु।
थरस भनेको राखेर है, त्यही पस्किएर भने पनि के यहाँनिर चाहिँ पस्किएर भने पनि ठिक छ, तर अरू बेलामा चाहिँ नमिल्न नि सक्ला कतै, फेरि यहाँ चाहिँ ठिक छ राखेर है।
पस्केर।
राखेर मग्नुन 경우가 많습니다 भनेको त्यसरी खाने अवस्था चाहिँ के हुन्छ त?
खाने अवस्था धेरै हुन्छ।
धेरै हुन्छ भने है। अब थनिका भने पनि त के हो त?
राखेको
यो र फुल्की थोक्सा भएर हटेर यसको थल्दाको र हटेर के हो त?
हटेर।
थनिका भएको है।
राखेको कारण
राखेको कारणले हैन, राखेको कारणले खाने अवस्था धेरै हुन्छ भन्न मिले त मिलेन नि है।
मिल्दैन।
नामग्यस भनेको नाम्दा भनेको के हो त? बाँकी रहेर भयो है। नामगिदा भनेको बाँकी राखेर भन्ने भयो हैन, यो पनि मिल्ने कुरा भएन। नामगिनिका भनेको के हो त? बाँकी राखेको कारणले भन्न पनि मिलेन। 그래서 정답은 1번입니다। अब जाउँ हामी 9 नम्बरमा। खाले भन्छ चिपछाक्कीका अरेप्ची आनासयो भन्यो।
घर खोज्ने कुरा।
घर खोज्ने कुरा गाह्रो भएन तपाईँलाई भनेर एक मान्छेले सोध्यो अर्कोलाई है। अब त्यो जसले घर खोज्न खोजिरहेको मान्छे हो त्यसले के भन्छ त? आनी हो होइन, रियान्सीका खारु छ जुन भनेको रियान्जीले सिकाइदिएको है, रियान्जीले सिकाइदिएको। फाङमुन भनेको के हो त? भिजिट। भिजिट चाहिँ फाङमुनी भनेको भिजिट चाहिँ इसस भएर स्विपके छाला सयो सजिलै गरी खोजे मिल्छ होला त?
मिल्दैन।
उहाँले सिकाइदिएको भिजिट भन्न त मिलेन त, भिजिट भेटघाट गर्ने कुरा के सिकाइदिएको भेटघाट गर्ने कुरा चाहिँ भएर सजिलै गरी खोजे मिल्छ?
मिल्दैन।
मिलेन होइन। अनि छुसो छुसो पनि मिल्ला कि जस्तो यसो हेर्दा त लाग्छ होइन।
ठेगाना।
उहाँले देखाइदिएको ठेगाना के भन्छ, सिकाइदिएको ठेगाना चाहिँ भएर मैले उहाँले जस्तो ठेगाना सिकाउनु भएको थियो त्यही ठेगाना भएर सजिलै गरी छाता सयो मिल्न नि सक्ला कि जस्तो लाग्छ यो पनि होइन। अनि फनो भनेको त फोन नम्बर हो यो है। उहाँले सिकाइदिएको फोन नम्बर चाहिँ भएर सजिलै गरी खोजे भन्नु मिल्छ त?
फोन नम्बर के छ?
यो त फोन नम्बरले गर्दा खासै त्यति इफेक्टिभ हुने भएन होइन।
घर नम्बर भन्दा पनि
घर नम्बर होइन सर?
ल घरै नम्बर भए पनि ल फनो भनेको के हो त? नम्बर। ल घरै नम्बर मानौँ ल है। नम्बर चाहिँ भएर सजिलै गरी छाता सयो भनेको त खोजे है। घर नम्बर भएर सजिलैसँग खोजे भन्ने कुरा ठिक होला कि खारुछ्या जुन भने नि त, फेरि हेर्नु है त्यहाँ सिकाइदिएको
भनेको
घर नम्बर भनेको हुन्छ है, घर नम्बर चाहिँ बताएको भन्ने हुन्छ, त्यहाँ त सिकाएको भने। याक्तो भनेको के हो त?
नक्सा।
कोरा नक्सा, कोरा नक्सा, रफ म्याप के है। रफ म्याप त के हुन्छ त भन्दा सिकाउनै पर्यो नि त रफ म्याप त होइन। ठ्याक्कै रफ म्याप त के गर्नु पर्यो त? कोरेरै सिकाउनु पर्यो नि त है। त्यही भएर चाहिँ अब अरूभन्दा त हेर्नु त यो छुसो भन्दा पनि फलो भन्दा पनि बढी मिल्ने चाहिँ के भयो त? याक्तो। किन भन्दा नक्सा बनाउनुलाई त, नक्सा कोरेर सिकाउनुलाई त के हो त, पहिला तपाईँ यो बिन्दुमा जानुस् अनि यहाँबाट दायाँ जानुस् होइन, दायाँ गएर फेरि तपाईँले त्यहाँबाट बायाँ जानुस् अनि त्यहाँबाट राइट टर्न गर्नुस् भनेर यसरी म्याप देखाउनु पर्यो नि त। यस्तो म्यापलाई चाहिँ के भन्छ त? याक्तो है। त्यही भएर यो चाहिँ बेसी मिल्ने भयो। हेर्नु है 4 नम्बर। अब जाउँ हामी, अब हेर्नु त यहाँ यी थेउजि는 무슨 뜻입니까 है। यो सङ्केत बोर्ड चाहिँ, बोर्डको चाहिँ मुसुन तुसिनिका भने के अर्थ हो? यस्तो सङ्केत बोर्डको अर्थ चाहिँ के हुन्छ हामीले जान्न जरुरी छ। के हुन्छ होला यस्तोको? बाटो चिप्लो छ, हुन सक्छ, त्यहाँ सावधानी हुनुहोस् भनेर सावधानी गराउने खालको चिन्ह हो यो, होइन? अब हेर्नु त के चाहिँ मिल्ने के अर्थ हुन्छ त्यो चाहिँ किरी मिकु र उनिका छुइआसेयो, बाटो चिप्लो भएको कारणले है होसियारी गर्नुहोस् भन्ने त मिल्छ होला नि त यसको, होइन? यही मिल्छ होला। अनि वासाङल उयमानिका भनेको आगलागीको खतरा भएको कारणले छुइआसेयो भन्ने भयो है। त्यस्तो सङ्केत गर्छ र यसले? गर्दैन है। अब त्यस्तै फेरि 3 र 4 पनि हेरौँ। 3 र 4 मा चाहिँ के छ त भने थानशासन भनेको के हो? रेडिएसनको किरण के, रेडिएसनको किरण आउने मूलचिल भनेको के हो त? सामान, सामान पदार्थ। इसुनिका भनेको भएको कारणले है। छुइआसेयो भनेपछि के हो त? होसियारी गर्नुहोस्, त्यस्तो सङ्केत गर्छ र यसले? गर्दैन है। मन्जिगा मानुनिका भनेको के हो त? धुलो चाहिँ धेरै भएको कारणले छुइआसेयो, होसियारी गर्नुहोस्। धुलो धेरै भएको कारणले त्यहाँ होसियारी गर्नुहोस् भन्ने सङ्केत गर्छ र यसले? गर्दैन। 그래서 정답은 1번입니다। अब जाउँ हामी 11 नम्बरमा। 11 नम्बरमा चाहिँ के छ त भने ठाउँ अन्य मुनि ध्यान आउने जानकारी बोर्डको बारेको सल्मेङ्गुरो भनेको व्याख्या अनुरूप चाहिँ माच्यान्नन घसन मसनिका नमिलेको कुरा चाहिँ के हो भने है। अब हेर्नु त यहाँनिर केबिसी टिभी प्रोग्राम, यसले के जानकारी गराउनु लाग्छ त हामीलाई? केबिसी टेलिभिजनको प्रोग्रामहरू कसरी आउँछ भन्ने कुरा यसले जानकारी गराउनु लाग्छ है। सिगान भनेको यहाँ समयहरू दिएको छ। अनि फारल सिरिल खुमेल है, 8 महिनाको 7 गते शुक्रबार। यराप्सी भनेको के हो त? 19 बजे भन्नाको मतलब 19 बजे कतिखेर हुन्छ? साँझको 7 बजे हैन। साँझको 7 बजे के छ त? थुरामा आउने रहेछ। कुन ड्रामा आउने रहेछ? उरी छिप सारमदुल भनेको हाम्रो घरका मान्छेहरू भन्ने शीर्षक भएको ड्रामा आउँछ भन्यो है। अनि 8 बजे के आउँछ भने त यसले
KBC News.
सुमुल सी है, सुमुसी भनौँ न, सुमुसी 20 बजे भन्नाको मतलब कति हो? बेलुकाको 8 बजे यदलसी हो हैन। केबिसी न्युज आउने रहेछ हैन, केबिसी टिभीबाट प्रसारण हुने न्युज आउने रहेछ हैन। अनि सुमुरान्सी अथवा यसलाई कति बजे भन्नु पर्यो त हामीले?
9।
आउसी भन्न पनि सकियो, छनेक आउसी हैन। यमा फिल्म कुन आउने रहेछ? यरुङ खिचा भनेको ग्रीष्मको रेल भन्ने शीर्षक भएको फिल्म आउने रहेछ हेर्नु है। ल अब हेर्नु त, हामीलाई चाहिएको छ यहाँ के त भने माची आन्नुन है, माची आन्नुन ग चाहियो है। 영화는 뉴스 전에 볼 수 있습니다. Film चाहिँ यो न्युज भन्दा पनि पहिले नै हेर्न सकिन्छ भन्यो यसले, सकिन्छ? नमिल्ने कुरा त यही भयो हैन, मिलिरहेको। अनि 드라마는 1시간 정도 볼 수 있습니다. Drama चाहिँ 1 घन्टा जति हेर्न सकिन्छ, ठिकै हो नि कुरा। किन भन्दा यहाँ 7 बजे सुरु हुन्छ, 8 बजे त फेरि फिल्म के भन्छ न्युज हुने भयो, अनि 1 घन्टा हेर्न सकिन्छ नि त हैन। त्यही भएर यो मिल्ने आएको कुरा हो। न्युज는 저녁 8시에 시작됩니다. भने न्युज चाहिँ साँझको 8 बजे सुरु हुन्छ।
8 बजे।
8 बजे सुरु हुन्छ र? हुन्छ नि हैन, यो पनि मिल्ने कुरै दिया। अनि फारोल छिरिल थामे भनेको 8 महिनाको 7 गतेको रातिमा है, 영화를 볼 수 있습니다. रातिमा चाहिँ फिल्म हेर्न सकिन्छ, किन 9 बजेदेखि लगभग कति हुने भयो त 2-3 घन्टाकै फिल्म होला, 12 बजीसम्म राति हेर्ला सम्भवतः हैन। त्यो भएपछि के भयो त यो पनि मिल्ने कुरा नै भयो। 그래서 정답은 नमिल्ने कुरा यही हो नि त हैन, त्यही भएर नमिल्ने कुरा छान्न पर्यो हामीले है। अब 12 12 नम्बरमा चाहिँ यङन्यङ भनेको के हो? उमेर, उमेर बेल भनेको अनुसार, वेगुगिन छुयब चाहे ध्यान भनेको के हो त विदेशी कामदारको बारेको, सल्मेङरो भनेको व्याख्या अनुरूप, मान्दन गर्छन् मौसमिका भनेको मिल्ने कुरा चाहिँ के हो? उमेर अनुसारको विदेशी रोजगारीमा लाग्ने विदेशी मान्छेहरूको बारेको व्याख्या अनुरूप मिल्ने कुरा के हो त्यो छान्न पर्यो हामीले है। यहाँ चाहिँ 20 वर्षदेखि 29 वर्षसम्म बिचको मान्छेहरूले 25% रोजगारीमा लाग्छन् भनेको छ। अनि 30 देखि 39 वर्ष बिचका मान्छेहरू चाहिँ लगभग लगभग कति 28% जति लाग्ने देखाएको छ। अनि 40 देखि 49 सम्मको चाहिँ कति 20% लाग्ने देखाएको छ। 50 देखि 59 सम्मको चाहिँ सम्भवतः यो 18% होला हैन। 60 वर्षभन्दा माथिका चाहिँ मान्छे त्यति उमेर भएका विदेशीहरूले चाहिँ कति त 7% हैन, 7% जस्तो लाग्छन् काममा भन्ने खालको काममा नियुक्ति हुन्छन् भन्ने कुरा यसले चार्टले हामीलाई देखाएको छ है। अब यहाँ चाहिँ हामीलाई मान्नगत चाहियो नि त मिल्ने कुरा। हेर्नु त, सरुन से बुद्ध सरुन आउ से छुयब चाहे भनेको 29 वर्षदेखि 39 वर्ष बिचको उमेर भएका रोजगारीमा लाग्ने मान्छेको सुगा भनेको त्यसको पर्सेन्ट चाहिँ खाजाङ छक्सुम्निदा भनेको सबैभन्दा के छ अरे कम छ भन्ने मिल्छ र सबैभन्दा बेसी छ, मिलेन।
सबैभन्दा बढी।
मिल्ने कुरा हो नि त हामीलाई चाहिने। अनि सुमुल से बुद्ध सुमुल आउप से छुयब चागा भनेको 20 वर्षदेखि 29 वर्ष बिचको रोजगारीमा लाग्ने मान्छे चाहिँ खै अप्सुम्निदा भनेको खासै छैनन् अरे, खासै छैनन् र दोस्रो आँकडा लिएको छ यसले हैन, खासै छैनन् भनेर त मिलेन, झन्डै झन्डै छैनन् भने जस्तो कि। अनि सुइन्से यल्यङ छुयब चादरी भनेको त 50 वर्ष उमेर भएको रोजगारीमा लाग्ने मान्छेहरू चाहिँ थुबन्चेरो मान्छुम्निदा भनेको दोस्रो सबैभन्दा ठुलो छ अरे।
दोस्रो नम्बर
दोस्रो सबभन्दा ठुलो छ र त्यहाँ
चौथोमा
पहिलो, दोस्रो, तेस्रो, चौथोमा छ, त्यो पनि मिलेन है। सरुन्से इसाङ चुयबचाधरी भनेको 30 वर्षभन्दा बढी उमेर भएका रोजगारीमा लाग्ने मान्छेहरू चाहिँ खाजाङ मान्छुम्निदा भनेको के हो त?
सबैभन्दा धेरै छ।
हो, यहाँ छ नि त सबभन्दा बढी होइन। कुरेसा छङ्दाबुन साबन इम्निदा है। 다음을 읽고 광고에 대한 맞는 것을 고르십시오. आउने तल आउने कुरालाई पढेर विज्ञापनको बारेको मिल्ने कुरालाई छानिसियोस् भनेको छ। अब यहाँ के दिएको छ विज्ञापन भने हेङबोक सिक्ताङी मुनुल यरसुम्निदा भनेको त हेङबोक भनेको खुसियाली हुने, खुसियाली लाग्ने रेस्टुरेन्ट चाहिँ खुल्यो भनेको कि त्यो रेस्टुरेन्टको ढोका चाहिँ खुल्यो भनेको है, अथवा खुल्यो भने पनि भयो है। अनि छिरोल इरिल भुत्त छिरोल सामसिक इल काजी 7 महिना 1 गतेदेखि 7 महिना 31 गतेसम्म सनमुरुल थुरिम्निदा भनेको के हो त?
उपहार
उपहार दिइन्छ, टक्राइन्छ भने है।
दिइन्छ। एक महिनाको
अब खालबिथाङ
करङको मासु
उपहार टक्राइन्छ र यति बेलामा यो बेलामा चाहिँ हैन, खालबिथाङ भनेको के हो त?
करङको मासु
गाई गोरुको करङको मासुबाट बनाइने सुपयुक्त परिकारलाई के भन्छ? खालबिथाङ। त्यो चाहिँ चिल्छन् हैन, 7000 वन। अनि बिबिम्बापलाई युक्छनन 6000 वन। नेङमेन
500।
त्यो चिसो नुडल्स भनौँ न हैन, चिसो नुडल्स चाहिँ ओछन ओबेगन 5500 वन भने है। अनि यहाँ अर्को थप गरेर दिएको छ यल्दुसी छनेनन् भनेको 12 बजे भन्दा पहिले चाहिँ मोदुन मेनुका सबै मेनु चाहिँ बिहान पूर्वाह्नको समयमा चाहिँ सबैको मेनु चाहिँ के गरेर जम्मा 5000 यस्तो पो राखेको रहेछ त हैन।
5000मा
12 बजेभन्दा पहिले खाइयो भने यो 7000 पर्ने पनि कतिमा पाइयो त?
5000मा 5000मा
5000मै पाइयो है। इरोइरेन सुम्निदा भनेको त आइतबारमा चाहिँ के हुन्छ त?
बन्द हुन्छ,
बन्द हुन्छ भन्दा आराम गर्ने भन्दाको मतलब के हो? बन्द हुन्छ है। अब हेर्नु त हामीले के छान्नु छ? यति पढिसकेपछि मान्नन छान्ने हो। चिरोल दोगान भनेको 7 महिनाको अवधिभरि सनमुरुल फादुलसु अपसुम्निदा उपहार प्राप्त गर्न सकिन्न र यहाँ माथि सकिन्छ भनिरहेछ।
अवधिभरि पाउन सकिन्छ।
यहाँ हेर्नु नि, मिल्यो त? मिलेन, किनभने त्यहाँ पाइन्छ भने नि त है।
एक महिनाभरि नै पाउँछ।
अनि इरोइरेनन् भनेको आइतबारमा चाहिँ सिक्ताङी मुनुल यरयो, आइतबारमा रेस्टुरेन्टको ढोका खुल्लै हुन्छ, मिल्छ?
खुल्लै हुन्छ, बन्द हुन्छ।
यो पनि मिलेन। अनि ओएनन भनेको अपराह्नमा चाहिँ है खालबिथाङवा बिबिम्बाप खाप्सी खात्सुम्निदा, बिबिम्बापको र खालबिथाङको अपराह्नमा चाहिँ एउटै हुन्छ त? पूर्वाह्नमा बरु एउटै होला, किन भन्दा 5000 होला सबैको होइन, त्यही भएर त्यो चाहिँ ठिक हुन्थ्यो, यो त मिलेन है। अनि त्यस्तै 4 नम्बरमा जाउँ त, 4 नम्बरमा चाहिँ यो मिलेन, यो मिलेन, यो मिलिरहेन है। ओजनेनन् भनेको पूर्वाह्नमा चाहिँ नेङम्यनुल ओछन वने मगुलसु इसुम्निदा, पूर्वाह्नमा चाहिँ 12 बजेभन्दा अघि भनेको के हो त? पूर्वाह्न होइन त। त्यो बेलामा चाहिँ नेङम्यनलाई चाहिँ है 5000 वनमा खान सकिन्छ भन्ने कुरा त ठिकै हो नि, सबै त्यो मात्रै होइन, अरू कुरा पनि सकिन्छ होइन।
सकिन्छ।
अनि त्यो नपाइने त कुरै भएन, कुरै छ चङ्दापन
सामान
साबन निदा। अब जाउँ हामी 14 देखि 15 मा थाउमकुरुल इल्को मोसे ध्यान कुरिन्जी खोइसिप्सियो है। अब आउने हरफलाई पढेर के को बारेको हरफ हो भन्ने कुरा छानिसियोस् भनेको छ। सानप छेनन् भनेको सानप भनेको के हो? उद्योग। छे भनेको के हो त? कम्पनी भित्रको, उद्योग भित्रको दुर्घटना चाहिँ छोगुममान भनेको त अलिकति मात्रै, छोसिमामेन भनेको होसियारी गर्यो भने सानप सागोगा योबाङ हाल्सु इसुम्निदा है। अलिकति मात्रै होसियारी गर्यो भने औद्योगिक दुर्घटनालाई चाहिँ के गर्न सकिन्छ? रोकथाम गर्न, बचाउन सकिन्छ। फेन्डिङ गिरो भनेको बेन्डिङ मेसिनको माध्यमबाट फोजाङ हाल्तेन भनेको प्याकिङ गर्ने बेलामा चाहिँ सोनगारागी किजी आन्थोरोक भनेको हातको औँला नचेपिने गरी छोसिमेया आम्निदा भनेको होसियारी गर्नु पर्दछ। यङज फाल्तेन भनेको वेल्डिङ गर्ने बेलामा चाहिँ फोनम्यनल छाग्यङ आगो नास भनेको फोनमेन भनेको के हो त? अनुहारलाई छोप्ने सेफ्टी सामग्रीलाई के भन्छ? फोनमेन है। फोनमेन छाग्यङ आगो नास भनेको के हो त? त्यो प्रयोग गरिसकेर वासाङल इप्ची आन्थोरोक भनेको आगोले नपोल्ने गरी छोसिमेया आम्निदा भनेको के हो त? होसियारी गर्नु पर्दछ भनेको है। खफुचिबुल सल्ची आल्तेनन् भनेको फर्माहरू लगाउने बेलामा चाहिँ छागप पोगुल छाग्योङे हाय, छागप पोगुल छाग्योङे हाय भनेको के हो त? काम गर्दा लगाउने पोसाक चाहिँ लगाएर है, पहिरिएर। छालग्वासाङल इप्चिआन्तो रोग भनेको के हो त? नचिथरिने गरी। छालग्वासाङ इप्ता भनेको के हो त? नचिथोरिने गरी अथवा नकोतरिने गरी। छोसिमेया हामीदा भनेको के त? होसियारी गर्नु पर्दछ भन्यो है। आन्जन अब हेर्नु है, यहाँनिर हामीले के छान्न छ त भन्दा मुहसे ध्यान हो, के को बारेमा हो यो यति हामीले पढेको कुरा। आन्जन मासुखुए छुङ्योसङ सुरक्षित मास्कको महत्त्वपूर्ण कुराको बारेमा हो होइन।
होइन।
सानपचे येबाङ भनेको उद्योगभित्र हुने दुर्घटनाको रोकथामको बारेमा हो, यसको बारेमा नै हो कि जस्तो लाग्छ हैन व्याख्या चाहिँ।
रोकथाम। हो।
फेन्डिङ्गी छाक्तोङ छुइजम भनेको हो त? बेन्डिङ मेसिनलाई सञ्चालन गर्दाखेरि होसियारी गर्नुपर्ने पोइन्टको बारेमा हो होइन। बेन्डिङ मेसिनको पनि भन्न त भनेको थियो, तर पनि भनेको थियो त्यसको बारेमा मात्रै होइन है।
सबैको
आन्जन खेयुगे फाङबब भनेको सुरक्षा तालिमको तरिकाको बारेमा बताएर यसले बताएन।
तरिका।
그래서 정답은 2번입니다। अब जाउँ हामी 15 नम्बरमा। रियान्सी छेगा 오늘 야근 근무가 있는데 रियानजी मेरो चाहिँ आज के छ अरे त?
रात्रि
रात्रि समयको काम छ, त्यसैले मोमी आफास भनेको हो त? शरीर दुखेर यागुनुल हाल्सु अप्सुलगत खाथायो भनेको हो त? रात्रि समयको काम गर्न नसक्ने सम्भावना छ, त्यस्तो सम्भावना देखिया मेरो भनेको है। अनि उनुलमान भनेको आज मात्रै, यागुनुल हे छुस्यसुमेन भनेको हो त? आज मात्रै यो रात्रि समयको काम गरिदिइसियो भने, मेरो काम तपाईँले गरिदिइसियो भने छोके सुन्निदा राम्रो हुने थियो भने है। तपाईँले आजको काम गरिदियो भने चाहिँ मेरो काम गरिदियो भने राम्रो हुने थियो भने। थाउन्जु रियान्सी यागुन्ते भनेको हो त? अर्को हप्तामा रियान्जीले रात्रि समयको काम गर्ने बेलामा, जहिले तपाईँको त्यतिखेर रुटिन पर्छ त्यति बेलामा, छेगा थेसिन भनेको मैले त्यसको सट्टामा है, हेजुल्के हो भनेको गरिदिने छु भनेर बतायो है, भनेको बाचा गर्यो, गरिदिने चाहिँ बाचा गर्यो है। सुन्छ भनेको के हो त? नियमक्रम हो हैन। अब नियमक्रमको बारेमा बताएको हो र यसले? होइन है। याक्सो बाचा गरेको हो है। यहाँनिर इन्डिङले गर्दा बाचा हो कि जस्तो पनि लाग्छ लाग्न त हैन, तर बाचा मात्रै छ त यहाँ छैन, त्यही भएर यो पनि मिलेन। खजल केही कुरा उसले सुनाएको थियो हैन? त्यही कुरालाई रियानजीको कुरालाई रद्द गरेको हो र?
होइन।
होइन। अनि खुथाक अनुरोध, अनुरोध चाहिँ गरे नि त, मैले आज बिरामी भएको छु हैन, तपाईँले चाहिँ आज गरिदिनु भयो भने मैले बरु सट्टामा तपाईँको काम फेरि गरिदिन्थेँ, आज मलाई सन्चो छैन भनेर रिक्वेस्ट गरेको नि त, अनुरोध गरेको हो नि त, हैन? 그래서 정답은 4번입니다। ल अब 16 देखि 18 सम्म चाहिँ के छ त भने 다음 글을 읽고 내용과 같은 것을 고르십시오। आउने हरफलाई पढेर अनि विषयसँग उस्तै हुने कुरालाई छान्सियोस् भनेको छ। तुवानसी는, तुवानजी चाहिँ 어제 작업장에서 일을 하다가, तुवानजीले चाहिँ हिजो कार्यस्थलमा काम गर्ने क्रममा फारी मोसे चिल्यसुम्निदा भनेको हो त?
खुट्टामा काँटीमा
काटी
खुट्टामा काँटी बिज्यो, खुट्टा चाहिँ काँटीमा बिज्यो भने जस्तो हुन्छ क्या यहाँ ठ्याक्कै है। हामीले खुट्टामा काँटी बिज्यो भन्छौँ होइन, यसले के बतायो त? खुट्टा चाहिँ काँटीमा बिज्यो भन्ने हुन्छ क्या। फेगोने खान्नुन्दे भनेको त हस्पिटलमा गए तापनि होइन, त्यसैले तापनि होइन, त्यसैले मोसी थाएङ्गी भनेको धन्नै भन्ने हो। हेर्नु है, थाएङ्गी भनेको के हो त? धन्नै भन्ने जस्तो मिनिङ हुन्छ है। खिथी भनेको गहिरो, गहिरो गरी भनौँ न होइन। फाकिजी आनास भनेको के हो त? नगडेर, किला चाहिँ धन्नै गहिरो गरी नगडेर। हान इल्चुइलमान भनेको त एक हप्ता जतिको समय मात्रै स्विमेन भनेको आराम गरे भने थोइन्दागो हाम्निदा भनेको त हुन्छ भनेर भनेको छ। तुवानसिनन भनेको तुवानजी चाहिँ फेङ्सो भनेको सधैँ जस्तो, फेङ्सो भनेको के हो? सधैँ जस्तो। इराल्ते सधैँ जसो इराल्ते भने काम गर्ने बेलामा स्लिपहरू सिन्गो, किन ऐसा त त्यो बिजेको?
चप्पल
सधैँ जस्तो उसले के गर्थे अरे त?
चप्पल लगाएर।
चप्पल लगाएर इरुल हेससुम्निदा भनेको काम गरेको थियो। यस्तो किला बिन्नुको कारण के हो त? चप्पल लगाएर काम गरेको थियो पास्ट टाइममा है, गरिसकेको थियो। हाजिमान भए तापनि आफूरोनन् फेरि हेर्नु है, अब आइन्दा अबदेखि चाहिँ 안전화를 신고 일을 해야겠다고 결심했습니다 भनेको के हो त? सुरक्षित जुत्ता लगाएर काम गर्नु पर्ला भनेर निश्चय गर्नु। 결심했어요 भनेको के हो त? निश्चय गर्नुभयो, त्यस्तो निष्कर्षमा पुग्नुभयो भनेको के। अब हेर्नु त हामीलाई खातुन चाहिए नि त मिल्ने कुरा उस्तै। तुवानसिनन 안전화를 신고 일을 하다가 다쳤습니다। तुवानजीले चाहिँ सुरक्षित जुत्ता लगाएर काम गर्ने क्रममा चोटपटक लाग्यो उहाँलाई, ठिक हो?
लाग्यो। होइन।
सुरक्षित जुत्ता लगाए भए त चोटै लाग्थेन होला हैन। थुवानसिनन थुवानजी चाहिँ सोनी मोसे चिल्यस है, सोन भनेको के हो त यो है, हत्केलामा मोसे चिल्यस किल्ला बिजेर फेङ्वाने खास सम्निदा भनेको हस्पिटलमा जानुभयो हो र?
होइन।
यहाँ हातमा बिजेको त होइन नि त। तुवानसिनन 안전화를 신지 않아서 तुवानजीले चाहिँ सुरक्षित जुत्ता चाहिँ नलगाएर सागोगा नासयो दुर्घटना भयो भन्न चाहिँ मिल्छ होला, त्यही भएरै हो नभएको पनि हैन। तुवानसिनन 안전화를 신고 일했습니다। तुवानजीले चाहिँ सुरक्षित जुत्ता लगाएर काम गर्नुभयो, मिल्छ?
काम मिल्दैन।
मिलेन है। 그래서 정답은 3번입니다।
3번।
अब जाउँ हामी फेरि 17 नम्बरमा। 설날은 새해 첫날이라고 합니다। है, सल्लाहलाई चाहिँ नयाँ वर्षको पहिलो दिन भनेर भनिन्छ है, ठिक हो, पहिलो दिन भनेर भनिन्छ।
पहिलो।
है। कुन क्यालेन्डर अनुसारको पहिलो दिन त? कोरियन क्यालेन्डर अनुसारको है। सल्लारेनन् भनेको सल्लालमा चाहिँ छुरो प्राय हानबोगुल इप्को भनेको कोरियन कल्चर पोसाक लगाएर अरुन्दुलके छरुल थुरिमेन्छ, बुढापाकाहरूलाई ढोक चाहिँ टक्र्याउँदै टक्र्याउँदै भन्न खोजेको। से इन्सार आनन्दे भनेको नयाँ वर्षको अभिवादन ढोक चाहिँ गर्छन्। त्यसैले इगसुन भनेको यो कुरालाई चाहिँ सेबेराको हमनिदा, यसरी ढोक गर्ने कुरालाई के भन्छन्? सेबे भनेर भन्छन्। अरुन्दुरुन भनेको अरुण भनेको के हो त?
मान्यता
बुढापाकाहरू के, बुढापाकाहरूले चाहिँ फोथोङ सेबेर फादुमेन भनेको आफूले ढोक प्राप्त गरे भने, साना मान्छेले गरेको ढोक प्राप्त गरे भने, आइदरेगे भनेको बच्चाहरूलाई सेबेतोनुल चुगिदो हमनिदा भनेको दक्षिणा स्वरूपको रकम दिने पनि गर्छन् भने है। कुरिगो अनि खाजोक्तुरुन भनेको परिवारजनहरू चाहिँ तक्कुगुल मक्को भनेको तक्कु खान्छन् र युन्नोरी를 하면서 भनेको पासा खेल्दै खेल्दै सुल्गउन हारु를 보냅니다 भनेको आनन्ददायी त्यो एक दिन चाहिँ बिताउँछन् भन्यो है। भनेपछि अब हेर्नु त यहाँ मिल्ने कुरा खातुनगत उस्तै कुरा के हुन्छ? से छन्नारन छन्नारल छुसकिराको हमनिदा, नयाँ वर्षको पहिलो दिनलाई छुसक भनेर भनिन्छ। मिल्छ? मिलेन। सल्लारे खाजो खाको खाच्छी नोल्ल खायो, सल्लालमा परिवारजनहरू सँगसँगै घुम्न गइन्छ त जान पनि सक्लान् होइन, ठिकै पनि होला यो कुरा, तर यहाँ भनेको छ त छैन है, यो पनि छैन। 3 नम्बर आइदरुन अरुणेगे सेबेरहाको सेबेथोन्दो फात्सुम्निदा, बच्चाहरूले चाहिँ बुढापाकाहरूलाई ढोक गरेर अनि त्यो दक्षिणा स्वरूपको रकम पनि पाउँछन् भन्ने कुरा ठिक छ? यो ठिक छ है। सल्लारेनन् हानबोगुल इप्ची आनादो थेम्निदा, सल्लालमा हानबोक भन्ने कोरियन कल्चर पोसाक चाहिँ नलगाए पनि हुन्छ भन्ने कुरा ठिक हो, लाउँछन् भनेर आएको नि त यहाँ त होइन। 그래서 정답은 3번입니다. अब जाउँ फेरि 18 नम्बरमा। 18 नम्बरमा चाहिँ के छ त भने 저는 지난달에 친구한테서 소개를 받아서, म चाहिँ गत महिनामा साथीसँग परिचय प्राप्त गरेर पाएर भनौँ न होइन, सापचाङ फेङ्ग्यङल एसुम्निदा भनेको साथीले चिनाइदिएर त्यहाँ चाहिँ साथीले चिनाइदिएको ठाउँमा चाहिँ म कम्पनी परिवर्तन गरेँ भनेको के। 그리고 अनि सापचाङ फेङ्ग्यङ सिङ्गो를 कार्यस्थल परिवर्तनको उजुरी रिपोर्ट हार्यको खान्नन्दे, अनि त्यो गराउने विचारले चाहिँ गए, गराउने विचारले गए तापनि आन्देन्दाको एसुम्निदा है, हुँदैन भनेर भन्यो। किन भन्दा खोइङ सेन्टरको माध्यमबाट जानु पर्यो नि त, ऊ चाहिँ आफू सुकै गएर हुन्छ त हुँदैन नि त। अब यो इलिगल हुने भयो हेर्नु है। सापचाङ फेङ्ग्यङन भनेको कार्यस्थल परिवर्तन चाहिँ खोइङ सेन्टरएस भनेको रोजगार केन्द्रबाट सोगेरोमान भनेको परिचय गराएको अनुरूप मात्रै हाल्सु इत्तानुन गसी मोल्लासुम्निदा है, त्यसरी मात्रै गर्न सकिन्छ भन्ने कुरा चाहिँ उनलाई के भयो त थाहा भएन भन्यो है। 그래서 त्यसैले खुन्मुछ फेङ्गेङ हगार भनेको कार्यस्थलको परिवर्तनको अनुमतिलाई फाच्ची मोत्थाको भनेको के हो त प्राप्त गर्न नसकेर छुलगुक छोची를, छुलगुक छोची भनेको के हो त देश फर्किनको लागि तोकिएको थाङागे त्रेसुम्निदा है, त्यस्तो परिस्थिति चाहिँ सिर्जना भयो है।
अनुमति नपाए अस्थायी रूपमा
देश फर्किनलाई चाहिँ निषेध गरे, देश फर्किनको लागि भनेर तोकिएको के है, देश फर्किनु पर्ने अवस्था तुरुन्तै देश फर्किनु पर्ने भन्नु के।
जबरजस्ती देश फर्किनु
छोची भनेको के हो त? तुरुन्तै देश फर्किनु पर्ने अवस्था चाहिँ सिर्जना भयो हैन, त्यस्तो परिस्थिति चाहिँ सिर्जना भयो भने है। खोयुङ सेन्थएस सोगेर किन हैछ त हेर्नु त, फादास रोजगार केन्द्रबाट चाहिँ त्यो परिचय प्राप्त गरेर साचाङ फेङ्ग्यामुल एसुम्निदा मिल्ने कुरा हो त यो?
होइन।
यसले त्यसरी परिवर्तन गरेको हो त?
आफ्नो
होइन है। यी सारामुन 출국을 하지 못합니다 है, यो मान्छे चाहिँ देश फर्किन सक्दैन, ठिक हो?
ठिक।
आफ्नै देशमा फिर्ता हुन सक्दैन भन्ने कुरा ठिक हो त? होइन नि, बेठिक हो है। फर्किनै पर्ने भइसकेको छ उसलाई हैन। अनि खोयुङ सेन्थएस सोगे जुन सापचाङएसमान भनेको रोजगार केन्द्रबाट परिचय गराइदिएको कार्यस्थलमा मात्रै इराल्सु इसुन्निदा त्यस्तो कार्यस्थलमा मात्रै काम गर्न सकिन्छ भन्ने कुरा चाहिँ ठिक छ? ठिक छ होला यो, होइन? किन भन्दा माथि त त्यही भनेको थियो नि त, होइन? अनि खोयुङ सेन्थएस सोगे हेजुन, अब हेर्नु यहाँ उस्तै उस्तै छ कुरा। रोजगार केन्द्रबाट परिचय गराइदिएको अप्चे, अप्चे भनेको के हो त? कम्पनीको नाम हो के, तिर अथवा त्योद्वारा मात्रै काम गर्न सक्ने कुरा आरासुम्निदा भनेको थाहा पायो त्यसले भन्ने कुरा ठिक छ? ठिक छ? छैन नि, त कसरी बेठिक छ? अप्चेरो भनेको के हो त? कम्पनीको नाम। कम्पनीको नाम अनुरूप भने पनि कम्पनीको नामतिर मात्रै भने पनि काम गर्न सक्ने भन्ने हुन्छ र कम्पनीको नामतिर काम गर्ने भन्ने हो र कार्यस्थलमा काम गर्ने होला नि त। त्यही भएर यो मिल्छ, यो मिलेन है। 그래서 정답은 3번입니다. अब जाउँ हामी 19 र 20मा है। 다음 설명에 알맞은 어휘를 고르십시오 है। आउने व्याख्यामा मिलेको शब्दलाई छानिसियोस् भनेको छ है। अब हेर्नु त यहाँ छाए आफुबुने है, गाडीको अगाडिको भागमा भनेको के, आफुबुने भनेको हो त अगाडिको भागमा थुगे हैन दुईवटा खिल छुखान छलफानी।
लामो।
खिल छुखान भनेको चाहिँ के हो त? लामो लामो, छुखान भनेको पाता के है, कस्तो पाता त? छलफान भनेको फलामको पाता चाहिँ, नावा भनेको आएको, नावाइको भनेको आइरहेको हुन्छ र छिमुल सिपको भनेको के हो त?
सामान
सामानहरूलाई चाहिँ लोड गरेर उही आरेरो भनेको के हो त? माथि तलतिर, उम्जिकेस भनेको हलचल गराएर, छिमुल नारुन छाइमिदा भनेको त्यो सामानहरूलाई ओसार पसार गर्ने गाडी हो भन्यो है। भनेपछि के होला त? फुलडोजरले यस्तो काम गर्छ त? गर्दैन। ख्यमुनगीले यस्तो काम गर्छ त? गर्दैन। खोम्बाइनले यस्तो काम गर्छ त? गर्दैन। कसले गर्छ त? छिकेछाले गर्छ, किनभने छिकेछाको अगाडिपट्टि पाता दुईटा यस्तो निस्केको पनि हुन्छ हैन।
लामो
त्यस्तै 그래서 정답은 4번입니다 है। अब जाउँ 20 नम्बरमा। खुइकुक्सी, खुइकुक भनेको के हो त? देश फर्किने है। खुइकुक्सी भनेको देश फर्किने समयमा, फिरवान भनेको आवश्यक परेको, हाङ्गोङपी를 충당하기 위해서 भनेको के हो त?
प्लेन भाडा तिर्नको लागि
देश फर्किने समयमा आवश्यक परेको त्यो हवाईजहाजको टिकट चाहिँ को जिम्मेवारी वहन गर्नको लागि। खाइ खानुन भनेको के हो त? दर्ता गर्ने। फोम्यो फोमुरो भनेको त्यस्तो बिमा अनुरूप चाहिँ वेगुगिन खुल्लोजा छनेउ विदेशी कामदारहरूको लागि तय गरिएको फोम इम्निदा बिमा हो। अनि यस्तो बिमा चाहिँ कुन हो त? छुलगुक मानगी बोम भनेको के हो?
अवकाश।
अवकाश प्राप्त बिमा।
यो चाहिँ के हो त? अवकाश प्राप्त बिमा हो हैन। अब अवकाश प्राप्त बिमाको बारेमा यसले व्याख्या गरे त गरेन नि। खुइकुक पियङ बोम भनेको के हो? स्वदेश फर्किँदा लाग्ने लागत सम्बन्धी बिमा को बारेमा हो होला है। अनि खोयङ बोम भनेको के हो? रोजगार बिमा हो, यसको बारेमा नि यसले कुरा गरेन है। अनि सान्जे बोम भनेको काम सम्बन्धित दुर्घटना बिमा है, कामसित सम्बन्धित रहेर हुने खालको दुर्घटना बिमा जुन हुन्छ त्यस्तो बिमालाई चाहिँ के हो त? सान्जे बोम भन्छ है। कामसित, कामको परिवेशसित सम्बन्धित भएर भएको दुर्घटना है। बुझिन्छ यति? ल, यस्तै यस्तै भिडियोहरू अरू पनि तपाईहरुले हेर्न चाहनुहुन्छ भने र मेरो भिडियोहरू मन पराउनु भएको छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला र लाइक, कमेन्ट, सेयर पनि गर्न नबिर्सिनुहोला। धन्यवाद।